जस्तो अघि हामीले चाहिँ नेपाल सरकारले चाहिँ आफ्नै संरचनाहरू बनाउँदाखेरि वन पैदावार आफ्नै किन प्रयोग नगर्ने, एकदमै भ्यालिड छ। म हिजो मात्रै बाघ बनाउनको लागि सुरुवात गर्नलाई चितवन गएको थिएँ। चितवनको एउटा ठाउँमा बसेर ठ्याक्कै यही कुरा गरिरहेको थिएँ कि हामीलाई पहिलो दिन हामी वन मन्त्रालयभित्र जाँदा त्यो मन्त्रीको कार्यकक्षको बाहिर जुन बाटो हुँदै गयौँ, अनि हामी आफैलाई नै हाँसो उठिरहेको थियो कि युपिभिसी मात्रै छ त्यहाँ वन मन्त्रालयको कार्यक्रममा जाँदा, यो जस्तो लज्जास्पद कुरो केही पनि छैन है। त्यो कुरा हामीले त्यही दिन भनेको थियौँ कि अनि हामी त्यो अर्को दिन गएर ल कहाँबाट ल्याएर चाहिँ हामी यो चाहिँ ट्रान्सफर्म गर्नुपर्छ भनेर त्यो गर्दै गर्दाखेरि अनि त्यसपछि यति धेरै सिधा भन्नुपर्ने कुराहरू हो, कति धेरै कम्प्लिकेसनहरू देखाएर भनिरहेछ। अनि त्यति बेला चाहिँ अलिक त्यो गर्दै गर्दा त्यहाँ प्रोसेसहरूको थाहा भएको थियो। हामी चाहन्छौँ हामीलाई हरेक दिन हामीले अन्तिम दिन जस्तो गनेर चाहिँ काम गरिरहेको, आज हामी लास्ट दिन काम गरिरहेछौँ, सायद भोलि फेरि सुरु भयो भने फेरि लास्ट दिन काम गर्ने, त्यो लास्ट दिन जति गर्न सकिन्छ त्यही हो। त्यो भएर तपाईँहरूले त्यो समय कति छ यताउता गर्न सक्छ सक्दैन त्यो सेकेन्डरी हो, त्यसको त्यो रिलेटिभ टर्म हो, सापेक्षिक कुरा हो, तपाईँलाई कति पर्याप्त हुन्छ भन्ने कुरा होइन। कसैलाई चाहिँ 30 वर्ष चाहिँ राजनीति दिँदा त पर्याप्त भएन होइन, भनेपछि कति समय तपाईँलाई पर्याप्त हुन्छ? हामीलाई 30 दिन दिनुहोस्, त्यसमा पनि केही न केही गर्छौँ भन्ने हो। सो यो चाहिँ यो स्पिरिट चाहिँ यहाँलाई सेयर गर्न चाहन्छु। अब रह्यो नीतिगत कुराहरू, मैले यहाँ सरसँग कुरा गरेको छु। हाम्रो टिममा मेरो आफ्नो पर्सनल टिम पनि छ, जुन अधिक हामीले गर्न सक्ने कानुन सम्मत गर्ने टिम बनाएका छौँ। त्यो टिम हिजो मात्रै हामीले कम्प्लिट गरेका छौँ, एकदमै इफिसियन्ट टिम छ र यहाँलाई चाहिँ गर्वसाथ अनाउन्स गर्छु, त्यो टिम कर्णालीको टिम मात्रै छ। हामीले हाम्रो कमिटीबाट गऱ्यौँ भने चाहिँ अल लाइक हुन्छ नि, त्यो कर्णालीको टिम हामी त्यो देखाउन चाहन्छौँ, किनभने म कर्णालीको भएको भएर यसमा आउनु पाएको, म यहाँ नभएको भए देशका अरू सबै मान्छेहरूले चाहिँ अरूको अधिकार हामीलाई दिँदैन, किनभने प्रतिनिधित्व गराउनुपर्छ भन्ने भएर तपाईँहरूलाई भनौँ, राजनीतिक पार्टीहरू भएको चाहिँ 3 दशकभन्दा बढी समयभित्र कर्णालीको अझ म जुम्लाको हुँ, कसैले पनि हामीले चाहिँ क्याबिनेटमा अवसर पाएका थिएनौँ। पहिलोचोटि म आएको भएर धेरै मान्छेहरूको अवसर छ। मैले गल्ती गर्न छुट छैन, हाम्रो टिमले गल्ती गर्न छुट छैन। हामीलाई चाहिँ छोटो समयमा अनेक तरिकाले चाहिँ प्रभावमा पार्ने मान्छेहरू खोजिरहेको हुन्छ। हामीले बाहिर बसेसम्म भेट्दैनौँ, अफिसको टेबलमा आएर भेट्नु होला भनेको छौँ। अब यो क्रम त हामीले हाम्रो चाहना छ, तर यसमा तपाईँहरूले सहयोग गर्नु होला। तपाईँहरूले अनावश्यक होइन फोटो खिच्नको लागि के भन्छ त्यो समय चाहिँ आउनु पर्दैन।